यो कुकुरले मलाई जहिले खेदाउँछ ऊ। म चाहिँ बालेन सरकारलाई के भन्न चाहन्छु भने छिटो छिटो गरेर नि तेल चाहिँ अलिक घटाइदिनु पर्यो क्या। हेलो उमेश प्रुकुटी भ्लग छ ल भाइहरू, ल बाइक बनाउनु, स्कुटर बनाउनु, के के बनाउनु हाम्रो साथीकोमा चाहिँ अन the spot आउनु होला साथीहरू, होइन के के बोलाउ न यार। ल ल साथीहरू, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरो सब्सक्राइबर भाइ हो यो चाहिँ। आइ भनिदेऊ न त मेरो भिडियोमा केही है। ल है त ल, भाइ चाहिँ यहाँ फ्रुटी चुस्दै आइरहेको छ। रतुवा पुल हेर्न सक्नुहुन्छ। फाइनल्ली फेरि हामी आइपुगिसक्यौँ। तपाईँहरूलाई थोरै अलिकति यति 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 जति तपाईँहरूलाई फेरि इन्फर्मेसन हुनेछ है साथीहरू। ल साथीहरू, तेल हाल्ने पैसा पनि सुटुक्क 500 रुपियाँ चोरियो। ल है साथीहरू, हामी उर्लाबारी आइपुगेर पनि सामान दिन थालिसक्यौँ साथीहरू। Hello, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 स्वागत छ साथीहरू। आज पनि म जाँदैछु ड्युटी साथीहरू, दमकसम्म। फेरि पनि आजको राइड हुनेछ। यहाँ छ मेरो बसन्ती, यहाँ छ खाना, बाबालाई लगिदिनु पर्ने हुन्छ पसलमा है त साथीहरू। अब हेरौँ आजको दिनमा के कस्तो हुन्छ, म तपाईँहरूलाई पुरै देखाउनेछु है त साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल म तपाईँहरूलाई अगाडि के कस्तो हुन्छ देखाउनेछु। र साथीहरू, हाम्रो राइड फेरि आज पनि सुरु भइसक्यो। यो कुकुरले मलाई जहिले खेदाउँछ ऊ। यस्ताले के भेट्थ्यो र होइन साथीहरू, यस्तै छ ताल, कुकुरले समेत खेदाइदिन्छ क्या साथीहरू मलाई चाहिँ होइन। केही छैन साथीहरू, केही छैन, होता है ऐसा कभी कभी। यहाँ फेरि नाङ्गे कुखुराहरू आयो बाटोमा है। एभ्रीबडी, तपाईँहरूलाई एकदम दामी दामी सिनहरू पनि छ। आज यहाँ हेर्नु न, तेल छैन साथीहरू। अब तेलमा हाल्ने पैसा चाहिँ हाम्रो बाबालाई फकाउनु पर्ने हुन्छ अलिकति थोरै है। यहाँ राखेर जानेछु म है त साथीहरू, यहाँ राखेर म पैसा माग्न जान्छु, खाना लगेर फकाएर। ल हाम्रो पसल आइपुग्यो फाइनल्ली। ल ल यहीँ खाना ल्याइदिए ल, म तेल हाल्ने पैसा दिनु त। ल आफै झिकेर लानु अरे साथीहरू, म चाहिँ अब ढाका डालिदिनु पऱ्यो। ल सुटुक्क लानुपर्छ नि त। ल लागेन, ल म गएँ है त। ल सुटुक्क पैसा पनि लगेँ। अब हामी जानेछौँ फेरि पनि स्पिडमा। ल म ल गएँ म। ल हाम्रो पसलबाट म निस्किसकेँ साथीहरू है। अब हामी जानेछौँ। तेल हाल्ने पैसा पनि सुटुक्क 500 रुपियाँ चोरियो। आमा कपाल कपाल ब्युटिफुलहरू अन the spot होइन। फेरि लोकल बसहरू यहाँ तेर्साइरहेको रहेछ, हामीलाई चाहिँ जानलाई पनि गाह्रो गाह्रो छ। हामी जानेछौँ हो लोकल बस। गोली खाइन्छ है साथीहरू। फेरि यो लोकल बसहरू नि साथीहरू यस्तो अब यहाँ पाएको यसरी यहाँ रोकेको हुन्छ नि, अनि यस्तो निकाल्दाखेरि नि अब यसरी अब बाहिर निकाल्दा यसरी जाँदा नि हेर्दैन हेरी निकालिदिन्छ क्या। लुकिङ ग्लास के को लागि बनाएको यिनीहरूको? लुकिङ ग्लास हेरेर निकाल्नु, अरूलाई किन मार पार्नु, दिमाग छैन सोल्टीहरूको।
कुदाइ त उठाएर यस्तो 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 हुने गरी कुदाउनु दिन्छ। अब के दिमाग हुन्छ र। ओ एमटी यार, म पनि एमटी ओभर लभर हो, एमटीको चाहिँ लभर हो म पनि। तर के भन्नु, खेर केही छैन, यो पनि मेरो एमटी भन्दा कम छैन मेरो लागि। एउटा गीत छ नि साथीहरू, मलाई अमेरिका यही, मलाई जापान पनि यही भन्ने हो त्यस्तो। मलाई एमटी पनि यही, बुलेट पनि यही, डुक पनि यही, एनएस पनि यही होइन। एफजेड बाइकमा हिँड्छु, आफ्नै सानमा हिँड्छु। खोइ के के थियो गीत पनि बिर्सेको साथीहरू होइन। अब म यहाँ अलिकति थोरै तेल हाल्नेवालामा छु साथीहरू, अन the spot. हाम्रो काका हुनुहुन्छ यहाँ चाहिँ, राम्रो खालको, हाम्रो खालको काका। ल मलाई 5वटा सयको हालिदिनु त अन the spot. आम्मा, तेल बढेर त है 214 अझ घटेछ होइन। ल तेल हालिसक्यो। लिनु। ल साथीहरू, हामी चाहिँ फाइनल्ली तेल पनि हालिसकेर निस्किसक्यौँ है पेट्रोल पम्पबाट। अब फेरि हुनेछ रफ्तारिङ यातायात फर the. ए 500को हाल्दा 2 लाइन मात्रै आउँछ यार, तेल महँगाइ ओभर भयो है। म चाहिँ बालेन सरकारलाई के भन्न चाहन्छु भने छिटो छिटो गरेर नि तेल चाहिँ अलिक घटाइदिनु पर्यो क्या। हामी जस्तो अब गाडी चलाउने मान्छे यसो अब यसो आउजाउ गर्नुलाई तेलै हुँदैन अनि यार, पैसै हुँदैन अनि यसरी त भएन है बालेन सरकारज्यू। दामी है। We are going. यता नि साथीहरू, यहाँनिर जङ्गल छ क्या, यो जङ्गल हो होइन। अनि अझ योभन्दा माथि पनि नि बस्ती पो छ त साथीहरू, ओभर खालको नि। यो चाहिँ बिचमा जङ्गल क्या, यता माथि पनि बस्ती, अनि फेरि यहाँ ओभर खतरा हो क्या यो चाहिँ। यहाँनिर साथीहरू हात्ती आउँछ। तपाईँहरूलाई म अब मौका मिलेछ भने त्यो हात्ती आएको बेला पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो बाचा भयो दिलले किन है। यता चाहिँ हात्तीहरू पनि आउँछ क्या, तर दिउँसो आउँदैन है साथीहरू, दिउँसो चाहिँ आउँदैन है। तिनीहरू पनि लजाउँछ नि त, मान्छे देखेपछि हात्तीहरू, हात्ती सोल्टीहरू ओभर लजाइदिन्छ क्या। अनि बेलुकाखेरि चाहिँ आउँछ हात्तीहरू होइन। अस्ति अस्ति त त्यो म बस्ने घरकै छेउमा आएर नि बाफ्रे त्यतै आइदिन्छ क्या। म तपाईँहरूलाई त्यो हात्ती आएको बेला पनि देखाउने छु, तर अहिले होइन, आएको बेला कहिले आउँछ है। एकदम दामी तरिकाले चक्की क्वालिटीमा दामी हुनेवाला छ है त साथीहरू। आम्मामा, यो सोल्टीले फेरि धुलो खुवाएर मलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई नि साथीहरू। यहाँ चाहिँ के छ भने च्यान घारी छ क्या यहाँ। यहाँ भोलि यहाँ हेर्नु त कस्तो बबाल बबाल च्यान घारी भने नि, 2 तले 3 तले यस्तो बबाल छ नि त्यहाँ हेर्नु त हो, यस्तो बबाल बबाल च्यान घारीहरू हो क्या। यहाँ चाहिँ मान्छेहरू अब हुन्छ नि त मरेपछि ल्याएर चाहिँ हाल्ने ठाउँ यहाँ हो है। बबाल तरिकाले हालेको हुन्छ। हेर्नु घरहरू बनाइदिएर कस्तो सजाएको पो हुन्छ त साथीहरू। उनीहरूको अब यो मरेको अब हुन्छ नि त, वर्ष दिन यताउता हुँदो रहेछ नि त। त्यो अब हो त्यो वर्षको काम मुदी हो त्यहाँ यस्तो बबाल तरिकाले सजाएर रङ पेन्टहरू होइन, फुलहरू ल्याएर यस्तो माला लाएर यस्तो दामी गरिदिएको हुन्छ। तर साथीहरू गर्नेले त्यस्तो गर्छन्, नगर्नेले त अब कहाँ गर्नु होइन। तर गर्नेले यस्तो बबाल गरिदिँदो रहेछ है। त्यो दाइले क्या हेर्थ्यो मलाई, अरे मुला यो त को हो यो, अरे फोन सोन पनि हालेर हिँडेको छ भन्ने सोच्नु होला त्यो दाइले चाहिँ। खेर केही छैन, अब युट्युबर हुन थाले पछाडि त अब कुछ भी ना हो गो। धुलो छ, सोल्टीहरू यस्तै कुटिन्छ।
यहाँ बाइक अड्काए जस्तो छ। आम्मा के भयो यस्तो यार, अनि जहाँ दुलो त्यहीँ छिराउन खोज्छ सोल्टीहरू, यस्तोमा हालेर हुन्छ यार, दिमाग छैन। यसो अलिकति घुम्दा के नै हुन्छ र यार। अब अड्कायो सोल्टीले बाइक अड्कायो साथीहरू, फेरि केही छैन। अब अलि रिच किट भइदिएको भए त नि साथीहरू, म फेरि नि आम्मा घुमी घुमी बाफ्रे कहिले कहाँ कहिले कहाँ घुमेर तपाईँहरूलाई म भिडियो देखाउने थिएँ। तर अब रिच किट पनि परेन नि त साथीहरू, त्यही भएर हो। हेलो उमेश प्रुकुटी भ्लग छ ल भाइहरू, ल हेलो एभ्रिबडी। ल म चाहिँ पाडाजुङ्गे पुगेर पनि यहाँ मेरो एउटा भाइलाई भेट भयो है, हाम्रो भाइलाई भेट भएको छ। ऊ एपी खाँदै रहेछ यार भाइले एक्लै, हेर त। आम्मा, मेरो सब्सक्राइबर भाइ हो है यो चाहिँ। हामी जाँदैछौँ स्पिडमा खाल्टा खुल्टीमा है, एकदमसँगले हामी चाहिँ जाँदैछौँ। भाइ भनिदेऊ न त मेरो भिडियोमा केही
दामी छ, दामी।
है। ल है त, ल ल अब बाइकमा छौँ हामी चाहिँ। आम्मा, मेरो सब्सक्राइबर भाइ हो है यो चाहिँ। हामी जाँदैछौँ स्पिडमा खाल्टा खुल्टीमा है, एकदमसँगले हामी चाहिँ जाँदैछौँ। भाइ भनिदेऊ न त मेरो भिडियोमा केही
दामी छ, दामी।
है। ल है त, ल ल अब बाइकमा छौँ हामी चाहिँ अहिले। यस्तै छ। यो भाइलाई ठ्याक्कै भेट भयो क्या, यो भाइ माथिबाट आउँदै रहेछ, म पनि ठ्याक्कै है। आम्मामा कस्तो कोइन्सिडेन्स भइदिन्छ क्या साथीहरू बेला बेला त नि। आइया खाल्टा खुल्टी हेर्नु न यार साथीहरू, यो बाटो चाहिँ अब दामी नै बन्नेवाला छ। त्यतिन्जेल चाहिँ अब कष्ट दुःख चाहिँ सहनै पर्ने पनि हुन्छ, केही छैन खेर है। अब हामी यसरी नै अहिलेको लागि गुजारा गर्नेछौँ। हिलो पनि रहेछ होइन थोरै, ऊ माकुरी कस्तो खाल्टो रहेछ हौ मा। ल फाइनली साथीहरू फेरि हामी चाहिँ पिच आइपुगिसक्यौँ। ल एकदमसँगले भाइको राइड फेरि दामी हुन्छ है, ऊ भिन्टेज बाइक हो नि त यो, फेरि खतरा खालको यस्तो बबाल। ओहो ओहो ओ। ल साथीहरू ऊ बस आयो बस, सोल्टीहरू आयो सोल्टीहरू, मेचीको सोल्टी मेची बस। रतुवा पुल हेर्न सक्नुहुन्छ। फाइनल्ली फेरि हामी आइपुगिसक्यौँ। तपाईँहरूलाई थोरै अलिकति यति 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 जति तपाईँहरूलाई फेरि इन्फर्मेसन हुनेछ है साथीहरू। ल साथीहरू अलिकति इन्फर्मेसन तपाईँहरूलाई यहाँ हेर्नुहोस्, यस्तो बबाल पुल बन्दैछ यहाँ चाहिँ हेर्नु। ए तपाईँहरूलाई म थोरै अलिकति यहाँ स्लो गरेर पनि देखाउँछु, हेर्नु होला। यस्तो बबाल पुल बन्दैछ नि, बाफ्रे पुरै छोडिदिउँ न साथीहरू। यहाँ चाहिँ यस्तो यस्तो है, आम्मामा यस्तो यस्तो गरेर क्रेन पनि रहेछ ठुलो बर्खावाला, यस्तो दामी। उहाँ इन्जिनियर साहबहरू पनि हुनुहुँदो रहेछ, सापहरू इन्जिनियर साहब। भाइ चाहिँ यहाँ फ्रुटी चुस्दै आइरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ पछि साथीहरू यस्तो बबाल पुल बन्छ नि यहाँ चाहिँ, बाफ्रे पुरै छोडिदिउँ। आज यहाँ मेरो बाइकलाई अलिकति त्यो साथीलाई अलिकति चेक गर्नुलाई दिनु छ म चाहिँ, त्यो अलिकति के के भएको छ भनेर यसो अब चेक पनि गर्नुपर्ने हुन्छ, बाइकलाई फुटाएर मात्रै पनि त हुँदैन साथीहरू। आज त्यही भएर म त्यहाँ डाइरेक्ट साथीकोमा जानेछु अन the spot है। हेर्न सक्नुहुन्छ बाटोको ताल चाहिँ। ल भाइ, ल बाई बाई बाई। ल हामी यता जानेछौँ आज बस पार्क छिरेर, बाटो यता छ, जाँदैछौँ हामी स्पिडमा। आम्मा ल हेर्नु यस्तो दामी पुल पनि छ यहाँ। यो चाहिँ बस पार्क हो है, पशुहाट दमकको बस पार्क भनेर चाहिँ यहीँ चिनिन्छ। ओ सोल्टीहरू दायाँ बायाँ नहेरी निक्लिन्छ केटीहरू चाहिँ। अब हामी भनेको चाहिँ जाँदैछौँ साथीहरू अन the spot, यसरी जानुपर्ने हुन्छ हामी चाहिँ। लास्ट दामी भइरहेको छ, दामी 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 चके क्वालिटीमा हेर्न सक्नुहुन्छ। बाफ्रे सोल्टीहरूले धुलो चाहिँ यो बसहरूले नि लास्ट धुलो उड्छ यार, के भएर हो यिनीहरूको चाहिँ। थोडा यो गाडी बनाउने इन्जिनियरहरूले चाहिँ अलिकति सुधार गर्ने बेला भयो। पछाडि बाइक हिँड्छ यार, हेर त यस्तो धुलो उडाएपछि त कैसे चलेका। लास्ट धुलो, रङ साइड त ओभरटेक गर्नु हुँदैन है, ज्यान जान्छ। रङ साइड चाहिँ ओभरटेक बिल्कुल नै गर्ने का, बाँध्नु हुँदैन है बाटोमा। आमा साइड लाइट फेरि मधुरो रहेछ सल्टीको, ठिकै छ केही छैन। हेर्नु यहाँ भनेको फेरि फ्लाइओभर बन्ने अरे, यहाँ टनेला छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ टनेला, यहाँ चाहिँ फ्लाइओभर बन्ने अरे। ल है हामी चाहिँ साथीको ग्यारेजमा आइपुग्यौँ झ्याप्प। ल बाइक बनाउनु, स्कुटर बनाउनु, के के बनाउनु हाम्रो साथीकोमा चाहिँ अन the spot आउनु होला साथीहरू, होइन के के बोलाउन यार। ल ल साथीहरू तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, यहाँ चाहिँ। ल साथीहरू म चाहिँ अफिस आइपुगिसकेँ होइन, अब अफिस आइपुग्न लागेँ। मलाई चाहिँ साथीले यहाँ ल्याएर छोडिदियो। अनि अब म तपाईँहरूलाई अब एकछिनमा के कसो हुन्छ म तपाईँहरूलाई फेरि देखाउनेछु है साथीहरू। हेरौँ अब अगाडि के कस्तो हुन्छ साथीहरू। ल साथीहरू म चाहिँ गाडी लिन आइसकेँ, सामान अब लोड गर्नुपर्ने हुन्छ होइन। अब म चाहिँ गाडी लिन आइसकेँ, अब फेरि सामान लोड गरेर के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। हेरौँ होइन आजको दिन के कस्तो बित्नेछ है त साथीहरू। ल साथीहरू हामी चाहिँ सामान लोड गरेर हिँडिसक्यौँ। आज पनि फेरि पथरीतिर नै रुट पर्यो, हामी चाहिँ अब जाँदैछौँ होइन। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यो दमकको चिया बगान हो यस्तो। ल साथीहरू तपाईँहरूलाई अब हेरौँ होइन अगाडि के कस्तो हुन्छ है त। ल साथीहरू हामी उर्लाबारी आइपुगेर पनि सामान दिन थालिसक्यौँ साथीहरू। अब हेरौँ अझै अगाडि के कस्तो हुन्छ है त साथीहरू। ल ल साथीहरू हामी चाहिँ ठ्याक्क मङ्गलाबारीको सामान दिइसकेर हामी फेरि लागिसक्यौँ पथरीतर्फ अगाडि बढ्दैछौँ साथीहरू। हेरौँ अब अझै के कस्तो हुन्छ है त साथीहरू। ल साथीहरू फेरि पनि हामी पूर्वाञ्चल बेकरीमा सामान दिन आइसक्यौँ साथीहरू, फेरि के कस्तो हुन्छ है त। ल साथीहरू हामी चाहिँ यो पथरीदेखि तल यो चोकमा आइसक्यौँ। यो कुन चोक भन्छ चाहिँ थाहा छैन, एलेम्बर चोक अरे साथीहरू। यहाँ आइपुग्यौँ होइन। अहिलेसम्म चाहिँ राम्रो डेलिभरी भइरहेको छ। अब हेरौँ अगाडि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। भिडियो अन्तिमसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्सनु होला। र फेसबुकमा हेर्दै हुनुहुन्छ भने साथीहरू फलो हान्न चाहिँ नबिर्सनु है त साथीहरू। ल ल है साथीहरू आजको काम पनि सक्यो है, आजको काम है साथीहरू। आजको दिन राम्रो भयो होइन, रमाइलो पनि भयो ड्युटी स्युटी हान्दाखेरि होइन। ड्युटी सक्यो अब र म चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेँ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ एकदम प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला होइन। अब जसले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, एकदमसँगले तपाईँहरूले चाहिँ कमेन्टमा भन्न चाहिँ नछोड्नु होला है त साथीहरू। ल यति नै यो भिडियो यति नै भन्दै साथीहरू अर्को नेक्स्ट भ्लगमा आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, love you, take care है त साथीहरू, लभ you all.